रहेछ भनेर जान मन लाग्यो, एकदम इन्ट्रेस्ट लाग्यो कि। पिगमेन्टेड पाउडर हो, धेरै गरेर त गइरहेको छैन नि। एक्सप्लोर गर्छु के के रहेछ। Hi guys, good morning. Good morning त होइन, 1 भइसक्यो। तर आज चाहिँ म उठ्ने बित्तिकै होइन, आफ्नो म जहिले पनि उठ्ने बित्तिकै आफ्नो यो कर्टन्स हटाउँछु कि, अनि हटाउने बित्तिकै हेरेको है बाहिर त कस्तो राम्रो इभेन्टहरू के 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 भइरहेको रहेछ। मलाई मेरो ठ्याक्क घरकै अगाडिको पार्क हो कि, झ्यालबाट मजाले देखिन्छ। अनि कस्तो राम्रो इभेन्टहरू के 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 भइरहेको रहेछ। अनि मलाई पनि के चाहिँ इभेन्ट रहेछ भनेर जान मन लाग्यो, एकदम इन्ट्रेस्ट लाग्यो कि। अनि आज मेरो 2 हप्तापछि बल्ल छुट्टी पनि भयो। सो यसो सोचेँ ल नि त इभेन्टमा गइदिउँ न त, के के रहेछ के के त्यहाँ मैले हेरिरहेको छु कि स्टलहरूमा लुगाहरू के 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 छ कि। अनि तपाईँहरूलाई थाहा नै छ म एकदम इन्ट्रेस्टेड हुन्छु यस्तो यस्तो इभेन्टहरूमा। सो अब त मैले के सोचेको भने म रेडी हुन्छु अनि मलाई सिम्पल मेकअप लुक पनि गरेर देखाउनु भन्नुभएको थियो कि। सो म आज सिम्पल, एकदमै सिम्पल मेकअप लुक गर्छु, त्यो पनि कसरी गर्छु के गर्छु भनेर म तपाईँहरूलाई देखाउँछु नि। अर्को कुरा मेरो कपाल एकदम ओइली छ क्या, मैले खासमा आज मेरो हेयर वास गर्ने डे हो, तर मैले इभेन्ट हेरेँ अनि होइन म पहिला इभेन्ट गएर आउँछु भन्ने भयो। अनि ओइली हेयर भयो भने चाहिँ हेयर कसरी हेयर लुक क्रिएट गर्ने त्यो पनि म तपाईँहरूलाई देखाउँछु, एकदम इन्ट्रेस्टिङ खालको छ। सो अब आफ्नो मेकअपहरू स्टार्ट गरौँ, किनभने यो इभेन्ट 5 बजीसम्म मात्रै हो अनि 1 भइसकेको छ, त्यही हो। So let's start with the makeup. पहिला एकदम सिम्पल मेकअप लुक गर्छु, किनभने मलाई पिम्पलहरू पनि आइरहेको छ अहिले चाहिँ, मेरो पिरियड्स आउने बेला भएर। सो फर्स्टमा चाहिँ मैले मेभलिनको फिटमीको यो प्राइमर युज गर्छु। यो डुई र स्मुथ प्राइमर हो, नर्मल। यो प्राइमर चाहिँ मलाई एकदम मनपर्छ कि मोइस्चराइजर नलाए पनि यो प्राइमरले कस्तो मजाले काम गर्छ, त्यही भएर प्राइमर मजाले म स्किनमा लाउँछु। फर्स्टमा चाहिँ म आफ्नै सेडको कन्सिलर लिन्छु, मजाले पहिला कन्सिलर चाहिँ लाउँछु यसरी। अनि यो एरियामा चाहिँ मेरो हल्का हाइपर पिगमेन्टेसन छ, मलाई फुल कभरेज पनि चाहिएको होइन, त्यही भएर म हल्का हल्का मेरो यो एक्टिभ पिम्पलमा चाहिँ म लाउँदिनँ कन्सिलर, त्यसले अझै नै ब्याक्टेरियाहरू क्रिएट गर्छ, त्यही भएर म डाइरेक्ट कन्सिलर चाहिँ लाउँदिनँ, किनभने यसमा पनि आयो नि त कन्सिलर। यो अलमोस्ट सकिन लागिसकेको छ है। यो के ब्युटीको कन्सिलर हो, मलाई एकदम मनपर्छ। लाइट वेट छ होइन, फुल कभरेज होइन, एकदम लाइट वेट छ, तर एभ्री डेको लागि चाहिँ एकदमै राम्रो हुन्छ। सो मजाले ब्लेन्ड गर्ने, ब्लेन्डरमा कन्सिलर हुन्छ त्यसरी माथि पनि यसरी ब्लेन्ड गरिदिने। अनि आज एक्लै जानु लाग्छ कि इभेन्टमा, कोही पनि छैन मसँग, साथीहरू पनि सबैजना आफ्नो सबैजना काममा छन्, को कता छ को कता छ। सो सोचेँ होस् अब एक्लै गइदिन्छु आज त, के हुन्छ र, यहाँ घरकै अगाडि त हो। यो घरकै अगाडि भएर थाहा पाएँ, नभए मैले थाहा पनि पाउने थिएन। उठ्छु बिहान उठेर यसो कर्टन हटाएको त ओहो पुरै रमाइलो गरिरहेको रहेछन्, कस्तो राम्रो देखिरहेको थियो। अघि र्याली पनि निकालेको थियो, त्यो र्यालीको म भिडियो पनि हालिदिन्छु। कस्तो रमाइलो भएको थियो, यहीँ मेरो घरबाट पनि मजाले देखिन्छ कि रोड। अनि त्यसरी कन्सिलरले आफ्नै सेडको कन्सिलरले गयो भने सबै स्किन एउटै टोनको हुन्छ। अनि ब्लेन्ड गरिदिने यसरी मजाले। आज चाहिँ गर्मी पनि छ, घाम पनि मजाले लागेको छ, गर्मी पनि छ, ठ्याक्क राम्रो दिन रहेछ इभेन्ट पनि। युजली यहाँ है पानी परे परे गर्छ क्या, त्यो प्रब्लम छ क्या यहाँको। अब अर्को चाहिँ म लाइट कन्सिलर लिन्छु। यो त अलमोस्ट नै सकिसकेको छ है, यो पनि के ब्युटीकै हो, मलाई राम्रो लाग्छ यो कन्सिलर पनि। यसलाई अलिअलि यस्तो अन्डर आईमा चाहिँ अनि एकदम हाइलाइटेड एरियामा हल्का लगाइदिने, यसले चाहिँ एकदम फ्रेस लुक दिन्छ क्या, त्यही भएर यसलाई। अनि यसलाई पनि म यही एरियामा ब्लेन्ड गर्ने है यसरी लाइट ह्यान्डले। म युजली यति नै गरेर आउँछु, फाउन्डेसन म हतपत लाउँदिनँ, कहिलेकाहीँ त म कन्सिलर पनि लाउँदिनँ, कम्प्याक्ट पाउडर अलिकति पिगमेन्टेड कम्प्याक्ट पाउडर लिने अनि त्यसैले गर्ने। म त्यस्तो मेकअप लुक पनि एक दिन इन्स्टाग्राममा हाल्नु पर्ला, कन्सिलरहरू के पनि नअप्लाई गरिकन के। म युजली चाहिँ काममा जाँदा त्यस्तै गर्छु, कन्सिलरहरू के पनि लाउँदिनँ, कम्प्याक्ट पाउडर मात्र लाउँछु अनि ब्लस लाउँछु, लिपस्टिक लाउँछु, भयो त्यति नै गर्छु। मस्कारा पनि लाउँदिनँ म, खालि कर्ल मात्रै गर्छु ल्यासेसलाई। मैले चाहिँ यो के ब्युटीको लुज पाउडर लिनु लगाएको, यो के भन्छ यसलाई, यसको नाम पनि बिर्सेँ यार मैले, जे भए पनि प्यालेट जस्तोमा। अनि पाउडर पफ लिन्छु अनि मजाले पाउडर लिएर अनि फेरि ब्लेन्ड गर्ने अन्डर आई हल्का, अनि सेट गरिदिने, मजाले सेट गर्ने, किनभने नेपालमा पनि अलिक गर्मी नै छ अहिले, हुन त सबै ठाउँमा धेरै जसो ठाउँमा गर्मी नै छ, अब क्यानाडामा त गर्मी छ। सो यसरी मजाले सेट गर्ने अन्डर आईलाई। अनि म एउटा ब्रस ल्याउँछु ल, अनि यस्तो फ्लफी ब्रस लिने है, अनि त्यसले चाहिँ मैले चाहिँ यो म्याकको कम्प्याक्ट पाउडर लिँदैछु, किनभने यो पिगमेन्टेड पाउडर हो। तपाईँले लोरियलको पनि लिन सक्नुहुन्छ, मसँग लोरियलको थियो पहिला, हरायो कतातिर, एकदम राम्रो छ लोरियलको पनि, नभए फिटमीको पनि, मेभलिन फिटमीको पनि एकदमै राम्रो छ है। मजाले यसरी पाउडर लिने अनि ठक्क, किनभने यसले चाहिँ अब तपाईँले त कन्सिलर लाइट र कन्सिलर लाउनु भएको छ नि त, सो यसले पिगमेन्ट दिन्छ क्या स्किनलाई, जसले गर्दा ब्लसहरू लाउँदा राम्रो देखिन्छ। फाउन्डेसन लगायो भने त गर्मीले मेकअप मेल्ट हुन्छ नि त, त्यस्तो हुँदा नै हुँदैन, किनभने पाउडर लगाइराख्नु हुन्छ नि त, पाउडरले सेट गर्ने काम गर्छ। सो तपाईँको कन्सिलर पनि सेट भयो अनि फाउन्डेसन नलाएर कभरेज पनि भयो स्किनमा। यो कानको एरिया चाहिँ कहिले नबिर्सिनु अनि यो घाँटीको एरिया कहिले नबिर्सिनु होला, यस्तो एरिया छ नि, यो यस्तो हेयर लाइन पनि, किनभने एकदम डिफ्रेन्स देख्छ क्या त्यो हेयर लाइन र यो कानको एरियामा नगऱ्यो भने चाहिँ, नलायो भने प्रडक्टहरू। अप्पर लिडमा चाहिँ म के गर्छु भने ब्लेन्ड गर्ने यो, किनभने क्रिज बसिहाल्छ। पाउडर पफ लिने, अनि किनभने म यहाँ अहिले आई स्याडो लाउँछु नि त लाइट होइन, आज म ब्लू कलरको I pencil लाउँछु। सो अलिकति कभरेज भयो भने चाहिँ राम्रो देखिन्छ। यो र यो आँखा कस्तो अर्कै देख्यो नि त, त्यही भएर कभरेजको लागि भए पनि मैले लुज पाउडर युज नगरेको। त्यो लुज पाउडर पनि एकदमै लाइट छ कि। यो चाहिँ यो सफोराको ब्लस लिएको थिएँ कि in the shade 06 Flirt It Up भन्ने, कस्तो टङ ट्विस्टर रहेछ। सो यसो गर्ने अनि ब्लसलाई चाहिँ यो माथिको एरियामा यसरी यसरी मात्र अप्लाई गर्ने। र यस्तो एङ्गल ब्रस लियो भने चाहिँ सजिलो हुन्छ क्या, माथि यसरी, अनि फ्लस अफ कलर दिन्छ यसले। मलाई यो ब्लसको कलर कस्तो मनपर्छ, कस्तो प्रिटी छ क्या, पिङ्क पनि कस्तो राम्रो पिङ्क छ क्या। सो खासमा सिम्पल मेकअप लुकमा अब यस्तो ब्लू कलरको आइलाइनरहरू त गरिँदैन, तर मलाई चाहिँ कस्तो यो ब्लू कलरको गर्न मन लाग्यो कि आज एकदमै सबैजना कलरफुल भएर आएको छ नि त। प्राइड मन्थको इभेन्ट हो यो, सो एकदम कलरफुल हुन्छ नि त। प्राइड मन्थको तपाईँले त्यो फ्ल्याग जस्तो हेर्ने भयो होला, एकदम कलरफुल फ्ल्याग हुन्छ त्यो, अनि त्यही नै इभेन्ट भइरहेछ। अनि आइब्रोमा चाहिँ मैले आइब्रो मस्कारा मात्रै युज गरेँ, किनभने मेरो आइब्रो एकदमै धेरै बढाएको छ अहिले, अनि मलाई धेरै आइब्रोमा यताउता गर्न पनि मन पर्दैन खासमा चाहिँ। सो अनि यो ब्लू कलरको पनि मैले यो सफोराबाट किनेको, यो पनि धेरै थिएन, धेरै महँगो थिएन यसको पनि। फर्स्टमा चाहिँ म हल्का आई स्याडो लगाइहाल्छु एउटा ब्लेन्डेड लुक दिनलाई के। सो मैले यो कलर पपको आई स्याडो युज गरेँ। यस कुनै पनि तपाईँसँग यस्तो सेडहरू छ भने यसो यसो दुइटैलाई मिक्स गरिदिने अनि हल्का लाइट ह्यान्डले यस्तो माथिको एरियामा ब्लेन्ड गरिदिने क्या। यसले चाहिँ के हुन्छ भने फ्लस अफ कलर दिएर अझै आँखा राम्रो देखाउँछ क्या। आज धन्न छुट्टी भएछ, भ्लग पनि भइहाल्यो मेरो, अनि म सिम्पल मेकअप लुक पनि कहिलेदेखि गर्छु युट्युबको लागि भनेर सोचिरहेको थिएँ है, त्यो पनि भइहाल्यो। छुट्टी नै पाउँदैन कि, एकदम टेन्सन हुन्छ छुट्टी भएन भने, एडिट गर्न झ्याउ हुन्छ, यो गर्न त्यो गर्न के के गर्नुपर्छ है, अनि गर्नै मिल्दैन। त्यही भएर चाहिँ एकदमै हप्तामा 2-3 दिन भ्लग, 2 दिन भ्लग राख्छु एटलिस्ट भनेको, त्यो पनि मिलि नै रहेको छैन। अब ट्राई गर्दैछु म एभ्री डे खालको भ्लग राख्नलाई चाहिँ। लाउँछु, यहाँ मेरो ऐना छ क्या, त्यही भएर चाहिँ। अनि यो पफ थियो नि, पाउडर पफ, त्यसरी लिन्छु, हल्का यस्तो गर्छु अनि खालको सानो ब्लेन्डिङ ब्रस लिने अनि यसैलाई म आइल्यास कर्ल गर्छु अनि हल्का मस्कारा लाउँछु। त्यसपछि अलमोस्ट मेरो मेकअप लुक कम्प्लिट हुन्छ, लिपस्टिक मात्रै लाउनु बाँकी हुन्छ। मैले खाना पनि खाएको छैन कि अब यत्तेरिका, अब एकछिनमा आएर खाना खानु पर्ला। मिस क्लेयरको लिप लाइनर नेपालबाटै ल्याएको थिएँ। अनि त्यसपछि यो न्युड लिपस्टिक छ त्यो लाउँछु। म हेर्दैछु कि इभेन्ट त सकेन नि भन्दै। अनि यो पनि के ब्युटीको हो लिपस्टिक। यसलाई चाहिँ यस्तो सेन्टरमा लाउँछ नि। मेकअप लुक त कम्प्लिट भयो, अब हेयरमा जाउँ है त। आज मेरो हेयर वास गर्न दिक्दै थियो तर it's fine. खासमा त आज म लाछा लाउँछु भनेर सोचेको हो कि, मैले नेपालबाट आउँदाखेरि नै दुइटा लिएर आएको थिएँ, मलाई एकदम मनपर्छ कि। फेरि एसेसरिजसँग खेल्यो भने त अब ओइलीमा त कसैको ध्यान जाँदैन नि त, सबैले ओहो एसेसरिज के हो त्यो एसेसरिज भन्ने हुन्छ कि। अब बाँड्दै बाँड्दै जान्छु, मलाई थाहा छैन मैले के के गर्दैछु, मलाई केही पनि नभन्नु होला, किनभने मलाई आउँदैन। कसरी गर्नुभएको यस्तो राम्रो देख्दैन यस्तो भनेर नभन्नु होला, किनभने मलाई आउँदैन राम्ररी गर्न, त्यही पनि I'm trying my best. मेरो कपाल पनि कति छोटो छ।
मैले भन्न खोजेको चाहिँ कपाल ओइली भयो भने चाहिँ यसरी हेयर एसेसरिजहरूसँग खेल्नु, डिफ्रेन्ट डिफ्रेन्ट हेयर स्टाइलहरू, जस्तो कहिले क्याप लगाइदिने, कहिले चाहिँ हुन्छ नि पुरै स्लिक ब्याक हाफ बन गरिदिने, यस्तो यस्तो डिफ्रेन्ट डिफ्रेन्ट लुक गऱ्यो भने चाहिँ त्यस्तो ध्यान जाँदैन, त्यो हेयर ओइली भएको पनि नोटिस हुँदैन क्या। त्यही भएर चाहिँ मेरो माथि, मेरो यहाँ कपाल यति बाक्लो छ है, अनि तल हेर्नु यति पातलो पातलो हुँदै गयो। ठिकै छ, ठिकै छ, कसले हेर्न गइरहेको छ र मलाई कम्फर्टेबल हुनु पऱ्यो, त्यही त हो। ल हेयर स्टाइल चाहिँ यही हो। मलाई थाहा छ, म यसरी राख्नु पर्ला, यसरी हो, यसरी राख्छु, यसरी राख्यो भने नोटिस हुँदैन। आज चाहिँ म सिल्भर र गोल्डन एसेसरिजलाई मिक्स गर्छु सोचिरहेको छु कि। अनि यो मैले नेपालबाट ल्याएको थिएँ कि मुसाफिर भन्ने यो अक्सिडाइज ज्वेलरी, त्यो लाउँछु। आज म नोज रिङ पनि लाउँछु। आज म धेरै एक्स्ट्रा भएर जानु लाग्यो क्या, त्यही भएर मैले ब्लू लाइनर लगाएको कि यो ब्लूसँग म्याच गर्छ भनेर। मेरो नोज रिङ आएको, ए यहाँ छ मेरो नोज रिङ। सिम्पल लगाउँ कि अलिकति चटक खालको लगाउँ, के गरौँ भयो? धेरै भयो। आइया, घाँटीमा चाहिँ यो लाउँछु। यो मलाई, तपाईँहरूले मेरो भ्लग हेऱ्यो भने तपाईँहरूलाई थाहा होला, मलाई यो के भन्छ सिल्क अन मी भन्ने ब्रान्डबाट मलाई यो पठाइदिएको थियो एज अ पिआर। म यसमा सिल्भर पनि मिक्स गर्छु। ए के गरे जस्तो भनेर नसोच्नु, हेर्दैछु, मलाई पनि थाहा छैन, म पनि आज एक्सपेरिमेन्ट गरेर आएको यो सिल्भर र गोल्ड कस्तो देख्दो रहेछ भनेर के। मलाई चाहिँ जहिले कि सिल्भर कि गोल्ड लाइन्छ नि त, त्यही भएर मलाई चाहिँ एक्सपिरियन्स गर्नु मन लाग्यो कस्तो चाहिँ देख्दो रहेछ दुइटालाई मिक्स गऱ्यो भने चाहिँ। अनि आज मान्छेहरू अलिक एक्स्ट्रा भएर पनि आएको छन् नि त, म पनि अलिकति एक्स्ट्रा भएर गइदिउँ न त भनेर। हेत्तेरिका, यति चटक गरेर आएको छु है म, कोही छैन कि त्यहाँ, एक्लै हल्लिएर यताबाट उता गर्नुपर्ने छ यहाँ मलाई। के हुन्न, अब म बडी लोसन लगाइहाल्छु। यहाँको फेरि घाम यस्तो डर्ने घाम चाहिँ एकैछिनमा स्किन ट्यान बनाइदिन्छ क्या, यस्तो चर्को घाम छ क्या यहाँको। मैले धेरै गरेर त गइरहेको छैन नि, ए के फरक पर्छ र धेरै गरेर गए पनि होइन। हातमा चाहिँ एउटा हातमा लाउँछु यो, अनि घडी लाउँछु र भयो। एसेसरिजमा यही हो, यही हो। कति धेरै एसेसरिज भइसक्यो। अनि यो चस्मा चाहिँ बोक्छु किनभने घाम छ बाहिर, तर यो धेरै नै भयो चस्मा पनि, अर्कै चस्मा लगाउँछु म। मेरो आउटफिट अफ the day चाहिँ यो हो, स्कर्ट, ट्याङ्क टप, सर्ट अनि सिल्भर ज्वेलरीहरू, गोल्डन ज्वेलरीहरू मिक्स गरेँ। अनि मैले यसरी लाछा लगाएँ। यो मेरो आउटफिट अफ the day हो। अनि ब्याग चाहिँ यो लिएँ, अनि स्लिपर्स लाउँछु म किनभने गर्मी छ। सो त्यही हो। ल गाइस, म चाहिँ रेडी भयो होइन जस्तो लाग्यो, किनभने एकदम घाम छ। अनि इभेन्ट ठ्याक्कै यहीँ अगाडि हो कि, पुरै अनाउन्समेन्टहरू के के भइरहेछ। सो जाउँ अब हेरौँ के के रहेछ त्यहाँ इभेन्टमा है। म चाहिँ एकदमै एक्स्ट्रा भएर हिँडेको जस्तो फिल भइरहेछ, तर पनि केही पनि हुँदैन, के हुन्छ र होइन, कसले हेर्छ र यहाँ। तर कस्तो अक्वर्ड लागेको कि एक्लै एक्लै जानलाई चाहिँ, त्यही पनि रमाइलो छ जे होस्। ल जाउँ हेरौँ त्यहाँ के के रहेछ भनेर। के घुम्दै जाऊँ, पहिला हेर्दै जाऊँ के के छ है, एक्सप्लोर गर्दै जाऊँ, अनि के मन पऱ्यो भने किनौँला खाउँला। त्यही हो। यस्तो छ पार्कमा, मजा आइरहेछ, सबैजना यसरी बस्दैछन्। यो स्टलमा चाहिँ हाम्रो ठमेलमा पाउने जस्तै लुगाहरू रहेछ क्या, एकदम बोहेमियन खालको लुगाहरू चाहिँ यस्तै यस्तै रहेछ सबै स्टलहरूमा चाहिँ, डिफ्रेन्ट डिफ्रेन्ट खालको लुगा, ज्वेलरीहरू अनि डेकोरेसन गर्ने सामानहरू यस्तो यस्तो रहेछ। अनि खानेकुराहरू पनि मान्छेहरू यसरी डुल्दैछन्, खाँदैछन्, रमाइलो छ। कस्तो रमाइलो लाग्यो कि कति पछि यस्तो मैले यहाँ देखेको। मैले यो पार्कमा यस्तो केही पनि हुन्छ जस्तो मलाई थाहा थिएन कि कहिले पनि। अनि ठ्याक्कै हेर्दाखेरि कस्तो रमाइलो लाग्यो मलाई। सो हेरौँ, एक्सप्लोर गरौँ अझै पनि के के छ यहाँ। म त भर्खर बिगिनिङ मात्रै भएको छ मेरो, अब भित्रभित्र अझै के के छ जस्तो लाग्यो मलाई, किनभने यो पार्क एकदम ठुलो छ क्या। सो अब होला के के, हेर्दै जाउँ के के छ है अगाडि। मलाई चाहिँ यो यस्तो खालको कस्तो घरमा राख्न मन थियो क्या, यस्तो प्रिटी छ क्या यो। घरमा राख्यो भने ठ्याक्कै सनलाइट हिट गऱ्यो भने चाहिँ पुरै सेभेन कलर्स, रेनबो कलर्सहरू दिन्छ नि त। सो हेर्दै जाउँ अब। अलिअलि चाहिँ कस्तो अक्वर्ड लाग्ने रहेछ है एक्लै भयो भने चाहिँ, तर केही हुन्न, तर एक्लै भयो भने के फरक पर्छ र। म चाहिँ ज्वेलरीहरू पाएँ भने किन्छु, मलाई एकदम इन्ट्रेस्टेड छ नि त। हेर्दै जाउँ।
But I don't have long knuckles for the big ones, though, right?
All of them this one. What does that mean?
एक्लै आउँदाखेरि चाहिँ अलिक झ्याउ हुँदो रहेछ, किनभने अब साथीहरू भयो भने चाहिँ रमाइलो हुन्छ नि त, जति जे भए पनि। एक्लै चाहिँ अब के गर्ने के गर्ने, यताबाट उता उताबाट उता भइरहेछ। त्यही पनि म हेर्दैछु सामानहरू के राम्रो पाइरहेछ भने किन्दैछु। एउटा रिङ त किनेँ, यस्तो यस्तो खालको रिङ छ, मलाई यस्तो यस्तो खालको रिङ एकदम मनपर्छ क्या। हेरौँ अब एक्सप्लोर गर्दै जाउँ अझै अगाडि के के छ। उतातिर उता साइडमा चाहिँ पुरै खानेको मात्रै स्टलहरू रहेछ, अनि यता चाहिँ सबै यस्तो यस्तो सामानहरू पाउने स्टलहरू रहेछ। ओ यहाँ पनि क्युट इयरिङ्सहरू रहेछ, म हेर्छु ल यो पनि के रहेछ भनेर। यहाँ चाहिँ यस्तो यस्तो राम्रो राम्रो खालको इयरिङ्सहरू रहेछ है, यो चाहिँ सबै ह्यान्डमेड हो। अनि क्युट क्युट इयरिङ्सहरू छ, यस्तो यस्तो खालको इयरिङ्सहरू छ, कस्तो क्युट छ यो इयरिङ्सहरू। ड्रेसहरू चाहिँ राम्रो राम्रो के, यो स्कर्टहरू पनि कस्तो प्रिटी प्रिटी छ, राम्रो लागिरहेछ। तर कस्तो के यो अब हाम्रै ठाउँमा पाउँछ नि त यस्तो ड्रेस। मैले के के किनेँ भनेर मात्रै देखाउनु लागेको, धेरै त केही पनि किनिनँ। एउटा मैले यो रिङ किनेँ, त्यो स्टलमा कस्तो राम्रो राम्रो रिङ थियो कि, अर्कोमा पनि कस्तो राम्रो थियो, तर अलिक अर्को एकदमै एक्सपेन्सिभ भयो, त्यही भएर लिइनँ। अनि यो यस्तो मैले पहिल्यै थ्रिफ्टबाट किनेको थिएँ, अनि यहाँ पनि क्युट थियो, $10 लियो, त्यही भएर लिएँ। मलाई यस्तो रिङ्सहरू एकदम मनपर्छ, यस्तो ज्वेलरीहरूसँग राम्रो देख्छ। एकजनालाई सेलरलाई चाहिँ उसलाई चाहिँ यो बाला एकदम मन पऱ्यो कि कस्तो राम्रो बाला, मलाई नेपालबाट आउँदाखेरि ल्याइदियो ल, ए कस्तो राम्रो बाला छ भनेर उसले आफ्नो स्टोरको लोकेसन पनि दिएको थियो क्या। सो एउटा यो रिङ लिएँ मैले। अनि यो सबै यो चाहिँ एउटा स्टलमा चाहिँ ह्यान्डमेड सामान बेचिरहेको थियो कि, उसको छोरीले बनाउँदो रहेछ यो। अनि यो ह्यान्डमेड क्यान्डल, यसको कति थियो भने यसको $5 थियो है। कस्तो राम्रो स्मेल रहेछ कि। यो चाहिँ ह्यान्डमेड क्यान्डल, अनि यो चाहिँ ह्यान्डमेड लिप बाम, बी व्याक्सको भनेको उनीहरूको घरमै बी व्याक्सहरू बन्छ अरे होइन। अनि यो चाहिँ $2 थियो, त्यही भएर लिएँ मैले। कस्तो त्यहाँ त फोटो खिच्ने मान्छे पनि नभएर मलाई यस्तो गाह्रो भएको, त्यही पनि मैले एकजनालाई मेरो पिक्चर्स प्लिज खिच्दैन भनेर भनेँ होइन। अनि कस्तो मजाले उनीहरूले मसँग गफ गरे, एकछिन बसेँ नि गफसफ गरेँ। त्यो सानो फुच्चे पनि थियो, त्यो मजाले मेरो हातमा मात्रै यताउता गर्दै थियो। त्यो अब अर्काको बच्चाहरूको भिडियो त के लिनु है, यहाँ फेरि यताउता भन्छ भनेर मैले केही पनि लिइनँ। तर कस्तो क्युट थियो, एकछिन चाहिँ सबैसँग गफसफ गरेँ। अनि त्यसपछि घर मेरो नजिकै थियो, अनि आइहालेँ। भोक पनि लागिरहेको थियो, अनि के गर्नु के गर्नु भइरहेको थियो। कोही भयो भने त यताउता गर्न मिल्थ्यो नि त, सबैजना यताउता गरिरहेको थियो। अब एक्लै थिएँ, अनि त्यही पनि म स्टलहरू त घुमेँ, सामानहरू पनि किनेँ, अनि त्यही गरेँ अनि फर्केँ।